Teachers open the gate of success, but we need to enter it by ourselves. I want to repeat it again. Teachers open the gate of success, but we need to enter it by ourselves. Thank you.
Very good.
खोइ त सङ्कटग्रस्त घोषणा गरेको 14 वर्ष भइसक्यो, ओरिएन्टलले समाधान दियो त? यसमा त हामी आफै इन्भल्भ हुन्छौँ बाबा। अब सबै प्र्याक्टिसहरू हेरिसक्यौँ हिजोको दिनमा, कुन कुन सहकारीलाई अहिले चाहिँ इच्छाराज तामाङले भित्र लगेर थुन्दाखेरिको अवस्था कस्तो छ, ओरिएन्टल लगेर थुन्दा के भयो भन्ने कुरा हामी सबैले बुझेका हुँदाखेरि हामी बचतकर्ता डाइरेक्टली भन्नुपर्दा पीडक र पीडित हामी मिलेरै जान्छौँ भनिरहेछौँ। यसमा हजुरहरूले सहजीकरण गरिदिनु पर्यो मन्त्रालयले, मन्त्रीज्यूहरूले। र अब अर्को कुरो फेरि हजुरहरूले भन्नुभन्दा हामी नै राखिदिन्छ, केही साथीभाइहरू त हो, मेरो त अहिले पैसा आओस् भन्ने पक्कै होला नि, तर कुनै पनि चिजलाई चाहिँ हामीले जर्नलाइज गरेर हेर्न पर्यो नि त। बहुमत कतातिर छ के छ भन्ने चिजलाई पनि अब हेर्नुपर्छ होला। उसको अधिकार होला, उसलाई कानुनी अधिकार पनि होला, व्यावहारिक अधिकार पनि होला, सबै चिजको अधिकार होला। तर अहिले देशले नै अब भन्न मिल्ने नमिल्ने थाहा छैन, सरकारले नै आफ्नो कर्मचारीलाई पैसा तलब दिने सक्ने समयमा टाइममा दिन सक्ने अवस्था नभएको बेलामा अहिले सहकारीलाई फँसेका सहकारीलाई अहिलेको अहिले घाँटी निचेर पैसा दिए भन्नु थालियो भने अव्यवहारिक हुन्छ कि? त्यसले गर्दा हामीले त्यो सबै चिजलाई हेरेर मान्य मन्त्रीज्यू समक्ष अब लाइन मिनिस्ट्री के अरे मिनिस्ट्रीको हैसियतले हाम्रो चाहिँ नि सम्बन्धित मन्त्रालयको हिसाबले हामीले हजुरसँग आजबाट चाहिँ निकास पाऊँ भनेर हजुरसँग हामी बिन्ती बिसाएका छौँ। र केही छिटपुट कुराहरू भए हामी फेरि अहिले छलफल राखौँ ल। र अलिकति सञ्चालकको तर्फबाट केही कुरा राख्नको लागि मैले विशेष त हामी मानबहादुर सरलाई नै दिउँ होला, होइन? मानबहादुर सरलाई नै दिउँ प्लिज।
नमस्कार माननीय मन्त्रीज्यू, समग्रमा
मन्दीले डुबेको धरानको बराह सहकारीले सुरु गर्यो बचतकर्ताको रकम फिर्ता। साना बचतकर्तालाई रकम र ठुलालाई जग्गा दिएर दायित्व पूरा गर्दै।
सहकारी सञ्चालकले बदमासी गर्दा बचतकर्ताहरू समस्यामा छन्। पछिल्लो समय सञ्चालक बचतकर्ताको रकम उठाएर फरार भइरहेका छन्। तर आर्थिक मन्दीको कारण डुबेको धरानको बराह बचत तथा ऋण सहकारी संस्थाले आफ्नो दायित्व पूरा गर्नलाई पैसा फिर्ता गर्न थालेको छ। उसले साना बचतकर्तालाई रकम र ठूला बचतकर्तालाई जग्गा उपलब्ध गराएर आफ्नो दायित्व पूरा गर्ने जमर्को गरेको छ।
बराह बचत तथा ऋण सहकारी संस्था धरानले साना बचतकर्ताको नगद फिर्ता गर्न सुरु गरेको छ। ठूला बचतकर्ताका लागि भने जग्गा उपलब्ध गराउन थालेको छ। बराहमा बचत गरेको रकम नपाइने हो कि भन्ने चिन्तामा रहेका बचतकर्ताहरू सहकारी संस्थाले दायित्व फिर्ता गर्न थालेकोमा खुसी छन्।
अब पहिला अलिकति धेरै टेन्सन भइराखेको थियो, मेरो पैसा उठेन डुब्यो भनेर। अब जग्गा लिइसकेपछि त 1-2 वर्षमा आउँछ होला भन्ने आश छ भनौँ न।
जग्गा दिने भन्दाखेरि अलि आशा अलिक जाग्यो, त्यस कारणले अलिअलि आफ्नो पैसा थपेर पाइन्छ भन्दाखेरि आएको। यहाँ 3टा किता लिँदैछौँ 10-10 धुरको।
बराह व्यवस्थापन समन्वय तथा अनुगमन समितिको पहलमा सञ्चालक र पीडित पक्षबीच समझदारीमा संस्थाका बचतकर्तालाई 5 करोड बराबरको जग्गा वितरण गरिएको छ। दायित्व फिर्ता गर्ने क्रममा बराह क्षेत्र 3 हर्दियामा 16 जनालाई जग्गा हस्तान्तरण गरिएको छ।
अब अहिलेसम्म 5 करोड भयो, अब लगभग यो महिनाभित्रमा एभरेजमा 10 करोड बराबरको फिर्ता हुन्छ पीडितहरूलाई जग्गा दिएर।
अब अरू चाहिँ भनेको स्ट्यान्ड बाई हुनुहुन्छ पास गर्नको लागिलाई। यहाँको प्रोजेक्ट भनेको 1.5 बिघा हो। अब यहाँ पछाडि अब अर्को ठाउँमा भनेको तपाईँको यो कालाबन्जर चोकदेखि मास्तिरपट्टि 2 बिघा जतिको रेडी छ। यहाँको चाहिँ भनेको अहिले 1.5 बिघा हो।
सहकारीको नाममा रहेको 35 कट्ठा 13 धुर जग्गा बचत तथा लगानीकर्तालाई हस्तान्तरण गर्ने समन्वय समितिको योजना छ। बराहले हालसम्म कालाबन्जार, कानेपोखरी, उर्लाबारी, गछिया, इटहरी, इनरुवा, झुम्का, धरान, पानीबारी, सतीसाले, केराबारी लगायतका जग्गा बचतकर्ता र लगानीकर्ताको इच्छा अनुसार 120 बचत तथा लगानीकर्ताको रकम बराबरको जग्गा फिर्ता गरिएको छ। माघ महिनाभित्रमा 10 करोडको दायित्व फिर्ता गर्ने सहकारीको योजना छ। साना बचतकर्ता 4798 जनालाई नगदै भुक्तानी गरिएको छ।
संस्था सुचारू गरेर सानो बचतकर्ताहरूलाई भुक्तानी दिन अहिले 4798 जना साना बचतकर्ताहरूलाई नगद भुक्तानी गर्दै गइरहेका छौँ।
तरलता अभावका कारण बचत रकम फिर्ता गर्न समस्या भएको हो। पछिल्लो समय बजारबाट समेत बचत उठ्न छोडेका कारण संस्थाको सम्पत्ति बचतकर्तालाई भाग लगाइएको हो। बराह सहकारीमा 2080 असार मसान्तसम्म 4972 जनाको 10 करोड 9 लाख भन्दा बढी सेयर लगानी छ। बचतकर्ताको 65 करोड भन्दा बढी रकम छ। सुनसरीबाट सन्तोष काफ्लेको रिपोर्ट।
Today I am going to tell a topic that every teacher will like. Teachers open the gate of success, but we need to enter it by ourselves. I want to repeat it again. Teachers open the gate of success, but we need to enter it by ourselves. Thank you.
र सबैलाई न्यानो अभिवादन। अब मूल कुरो के छ भन्दा यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने मतलब जड कुरो, अब सञ्चालकले कोसिस गरिरहेछ कि सञ्चालकज्यूले एउटा कुरो राख्नु भएको थियो, 3348 जना मिनिमम लगानीकर्ताहरू फिर्ता गर्ने यो सहकारी संस्थाको ऐनलाई टेकेरै अगाडि बढिरहेछ। फिर्ता गर्ने योजना छ। हिजोसम्म सायद 84-85 जनाको फिर्ता गरिसकेको छ। अब अर्को कुरो के हो भन्दा मिलाएरै लैजानुपर्छ। म आफै पीडित छु होइन, हामी सबै पीडित यहाँ आएको छौँ। एउटा कुरो यहाँ तपाईँहरूकोमा आउने जुन मन्त्रालयमा धाउने साथीहरूको चाहिँ इन्टेन्सन के थियो भन्नुहुन्छ भने एउटा संस्था खोलिएको छ अरे के महासङ्घ भन्ने, त्यो महासङ्घले जिम्मा लिन्छ भने सङ्कटग्रस्त हामी घोषणा गर्न तत्पर छौँ, तर हाम्रो जिम्मा लिनु पर्यो। अब यहाँ सञ्चालक समितिहरूले नै हाम्रो जिम्मा लिँदैछ भने सञ्चालन गर्नुपर्छ कि? अब कस्तो छ भने हिजोअस्ति क्याबिनेटबाट एउटा सहकारीको विषयमा एउटा ऐन पास भएको होला। त्यो ऐनमा पनि सायदै धरान र धरानको सहकारी संस्था, बराह सहकारी संस्था मात्रै यस्तो सहकारी संस्था होला कि हामी ए हजुर चलाउँछौँ है, गिडगिडाइराखेको छ, हामी गर्छौँ है, हामी केही न केही गरेर 2-4 वर्ष 5-7 वर्षमा लगानीकर्ताको लगानी फिर्ता गर्छौँ, डुब्न दिँदैनौँ भनेर गिडगिडाइराखेको अवस्थामा थोरै सोच्नुपर्छ कि। र अब एउटा होइन एउटा मिलन बिन्दु खोजेर अगाडि। धन्यवाद।
अब माननीयज्यूबाट निर्देशन होस्, उहाँको सल्लाह मलाई अलिकति मुनासिब लाग्यो।
एक मिनट राखेर अनि कुरा गर्छ है। धेरै कुरा आयो, अब मानिस अहिले निर्देशन दिनु नै हुन्छ होइन। यसमा चाहिँ अब मेयर साहबको।